समस्या झन जटिल। 18औं दिनमा एक अनसनकारी अस्वस्थ। आफ्नो हक अधिकारको माग गर्दै लङभ्यू चियाबारीका श्रमिकहरूले सुरु गरेको रिले अनशन आज 18औं दिनमा पुगेको छ। लामो समयदेखिको आन्दोलन र आजको अत्यधिक गर्मीका कारण अनसनरत एक श्रमिक महिला अचानक अस्वस्थ भएकी छन्। चियाबारी लामो समयदेखि बन्द रहँदा श्रमिकहरूको आर्थिक अवस्था निकै दयनीय बनेको छ भने दैनिक गुजारा चलाउन समेत उनीहरूलाई धौधौ परिरहेको छ। स्थानीय जानकारहरूका अनुसार श्रमिकका जायज मागहरू यथाशीघ्र सम्बोधन नगरिए उनीहरूको स्वास्थ्य र आर्थिक स्थिति अझै गम्भीर बन्न सक्ने देखिन्छ। यद्यपि न्याय नपाएसम्म आफ्नो आन्दोलनलाई निरन्तरता दिने अडानमा श्रमिकहरू दृढ रहेका छन्।
बहिनीको होला है, मेरै हो।
तपाईँको हो त्यो? त्यहाँ त्यो मेरो
रहेछ त अन्त नाप्नु बिग्रेको छ होइन।
हाम्रोमा भएकोले चाहिँ राम्रै देखाउँदैन हो। अन्त सरले भनेपछि नयाँ हुन्छ नि त।
नयाँ थियो नि अस्ति दिन अनुपलाई ले भनेको हामीलाई प्रेसर नाप्नु।
तलकोमा
यहाँ त एकजना आउनुपर्छ नि प्रेसर नाप्ने लिएर, अनसनमा त कोही आउँदैन।
त्यही त बिहान त होइन, बिहान आयौँ यसो 11-12 बजी है, 1 बजी।
अनुप आउँदैछ त।
अनुप आएर हामीले भनेर मात्रै दबाई दिन्छ नि।
देखिनँ मैले
अन्त प्रेसर नाप्ने त अस्तिदेखिको प्रेसर नाप्ने ले भनेको कसो
प्रेसर नाप्ने ल्याउँदैन, ल्याउँदैन,
हाम्रोमा चाहिँ हामीमा भएको रुममा चाहिँ क्या
फेरि पुऱ्याइदियो भने भइहाल्छ नि। अन्त कहाँ नाप्नु त
प्रेसर नाप्ने चाहिँ ल्याउँदैन उनीहरू।
ल्याउँदैन। अस्तिदेखिको ले भनेको मलाई
अब यस्तो घाम छ है, यस्तो घाममा त कसलाई सराउनु, कसलाई नानीलाई
भन्नु न, फोन गर न।
प्रेसर नाप्ने बिग्रेको छ भन्थ्यो त्यसले, अलि बिग्रेको छ।
होइन। अब यस्तो घाममा अनसन बस्नु पाउँछ पर्छ होइन। अन्त अब यस्तो घाममा अनसन बस्यो भने त सबैले त पाउँछ पिएफहरू। उनीहरूको पनि दायित्व नि त हस्पिटलमा बस्नुको लागि त ल्याउनु पऱ्यो नि त, नाप्ने कुरो त भएको कुरो त ल्याउनु पऱ्यो नि त।
सबैको लागि त हो बसेको।
छैन भने त छैनको दबाई छैन रहेछ त अन्त भन्ने कुरा चाहिँ हाम्रो
ल छैन भन्दै थियो नि त। अलि हामीले खोजेर सेमिका घरमा कोही लिएर आएको।
जिम्मेवारी त अब सबैले निभाउनै पऱ्यो नि त। सबैको नै जिम्मेवारी आफ्नो आफ्नो। अस्तिदेखिको नाप्ने ल्याउनु ल्याउनु भनेको ल्याएको छैन।
कोही कोही मस्ती गरेर टोकेर
आज फेरि घाम छ नि त, डरलाग्दो छ घाम।
के अरे मच्छर मच्छर धुप बाल्थ्यौ? त्यो मच्छर धुप बालिदिनु न अलिकति यता। मच्छर धुप छ, मच्छर धुप।
ए झुल टाङ्नु। राखेको छैन प्लास्टिक। राखेको झोला छैन।
कति अरे आन्टी?
कति अरे?
102/80।
लो हो नि।
लो।
अलिकति कम्ती हो,
अलिकति कम्ती के उसको। तिम्रो एज कति भयो? 56, 120, 130 हुनुपर्छ।
130 हुनुपर्छ। बिहान के खाएर आएको थियो?
माछा
खाली पेट भयो नि त ग्यास पनि भयो होला। दबाई खानु भएन।
दिइराख्नु नि दबाई,
दबाई ल्याएको
के गर्नु, अब पाउनुको लागि बस्नै पर्यो।
दिइराख न अहिले।
दबाई ल्याएन जसैलाई।
ग्यास त
मैले चाहिँ उयो दिदी यो नाप्ने राम्रै छ भने चाहिँ एकजना चाहिँ हस्पिटलको चाहिँ अनसनमा बस्नुपर्छ है।
आलु ग्यास छैन।
जो नै अब जब बसेको
उयो आलु थियो नि।
प्रेसर नाप्ने चाहिँ एकजना अब हस्पिटलमा बस्दिनु, ए यहाँ अनसनमा चाहिँ बस्दिनुहोस्।
भन्छु नि।
जय श्रमिक। म के भन्न चाहन्छु भने यो हाम्रो पिएफको मुद्दा लिएर नै हामी अनसन बसेको र हामी अनसन बसेर मात्रै पिएफ पनि पाउँदैन। सबैजनाको दायित्वै हुन्छ आफ्नो आफ्नो जिम्मेवारी निभाउनुको लागि। अब हस्पिटलबाट पनि एकजना प्रेसर नाप्ने चाहिँ है यहाँ हामीलाई प्रत्येक दिन जबसम्म अनसन हुन्छ तब दिन त्यति दिनसम्म नै हामीलाई चाहिन्छ। र अनसनमा बस्दाखेरि हाम्रो श्रमिकहरूलाई केही कचिङ्गलले अब साह्रो गाह्रो परिहाल्यो भने, अचानक भोलिको दिनमा साह्रो परिहाल्यो भने चाहिँ यसको जिम्मेवार चाहिँ एपी सिंह, गोविन्द गर्ग, साथमा यो सवारी घोष हुनुपर्छ र यसको जिम्मेवार त्योहरूले नै लिनुपर्छ। हामी यहाँ यही अनसन ठाउँबाट चाहिँ हामी तिनीहरूलाई नै भन्दैछौँ। र यत्रो दिन भइसक्यो, हामी 17-18 दिन भइसक्यो अनसनमा बसेको र सरकार पनि अहिले त मौनै बसिरहेको छ। हामीले नयाँ सरकार आयो, नयाँ परिवर्तन आयो भनेर भन्दैछौँ, बारम्बारै भनिरहेको छौँ र हामी चाहन्थ्यौँ नयाँ परिवर्तन आएको, तर खै अहिले नयाँ परिवर्तनले पनि यहाँ लङभ्यूमा चाहिँ कसै लडिरहेको छ, कसै पढिरहेको छ, तर कसैको नजर पनि यहाँ लगाएको छैन। र हामी लङभ्यूको श्रमिक मात्रै नभएर पहाड तराई डुवर्सको श्रमिकले चाहिँ न्याय पाएको हुनुपर्छ भन्दै म यहाँ आजको वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक।